ल अब आज हामी गर्दैछौँ question number 13। If the demand function P is equal to Q square divide by 12 minus 10q plus 300 and the value of q is between 0 and 60 included, find the value of q and corresponding price P that maximizes the revenue भन्छ। अब यो क्वेसनलाई कसरी गर्ने है त? अब पहिला हामी गिभनबाट जाउँ। गिभन हामीलाई छ के त भन्दाखेरि P given छ, demand function q square divide by 12 minus 10q plus 300। तर हामीलाई म्याक्सिमाइज चाहिँ रेभेन्यू गर्नु भन्छ हैन। सो रेभेन्यू म्याक्सिमाइज गर्नु छ भने हामीलाई रेभेन्यू फङ्सन चाहिन्छ, तर रेभेन्यू फङ्सन त गिभन छैन। भनेपछि हामीले रेभेन्यू फङ्सन निकाल्ने फर्मुला त तर थाहा छ, P times Q हो भने अब हामी के गर्छौँ त, डेफिनेसन अफ रेभेन्यूबाट चाहिँ रेभेन्यू भनेको P times Q गर्छौँ। यदि त्यो हो भने अहिले रेभेन्यू P भनेको त हामीलाई गिभन छ नि, Q square divide by 12 minus 10q plus 300। So यो भ्याल्यु टाइम्स Q त छँदैछ बाहिर। Q square times Q भनेको q cube divide by 12 भयो, माइनस 10q square भइहाल्यो होइन। अनि फेरि प्लस यतापट्टि चाहिँ के आउँछ, 300 टाइम्स Q भनेको 300 Q भइहाल्यो। सो रेभेन्यू फङ्सन आयो। अब जे म्याक्सिमाइज गर्नुपर्ने छ त्यो फङ्सन आइसकेपछि अब अरू यताउता के पनि नसोच्ने, रेभेन्यू म्याक्सिमाइज गर्नुपर्ने, रेभेन्यू फङ्सन आयो भने चाहिँ स्टेप वानमा गइहाल्ने। स्टेप वान भनेको फर्स्ट डेरिभेटिभ। अहिले रेभेन्यूलाई म्याक्सिमाइज गरेर हो, त्यही भएर अहिले are dash क्यूको टर्म्समा चाहिँ क्यू डी बाई डिक्यू अनि यता पनि are Q. Profit maximise गर्नुपर्ने भए त पाई र पाई आउँथ्यो। यदि हामीलाई फङ्सनलाई म्याक्सिमाइज गर्नु पऱ्यो भए एफ र एफ आउँथ्यो, तर अहिले रेभेन्यूलाई म्याक्सिमाइज गर्नुपर्ने भएको भएर आर र आर आयो। अब अहिले are dash Q त भइहाल्यो होइन, D by dq of R Q भनेर त भर्खरै क्यालकुलेट गरेको छ नि। सो हामी भ्याल्यु राख्छौँ q cube divide by 12 minus 10q square plus 300 q, अनि हामी यसलाई डेरिभेटिभ गर्छौँ। यसलाई डेरिभेटिभ गर्दाखेरि 3 अगाडि आउने भयो, 3 q square divide by 12, तर 3 र 12लाई क्यान्सल गर्दाखेरि 4 माइनस 20 क्यूको पावर 1 भन्ने लेखिरहनु परेन, प्लस 300 क्यूको पावर के पनि छैन भने डेरिभेटिभ 1 हुन्छ, 300 टाइम्स 1 भनेको 300। सो फर्स्ट डेरिभेटिभ आयो। अब फर्स्ट डेरिभेटिभ आयो भने फर्स्ट स्टेप त सक्यो। अब हामी सेकेन्ड स्टेपमा जाउँ। सेकेन्ड स्टेप भनेको स्टेसनरी पोइन्ट। स्टेसनरी पोइन्टको कन्डिसन त के हो, first derivative is equal to 0। अहिले फर्स्ट डेरिभेटिभ आज q square by 4 minus 20 q plus 300 is equal to 0। अब यसलाई अलिकति यसो हेर्दाखेरि यसलाई सिम्प्लिफाई गर्नु मिल्छ जस्तो छ होइन। सो यसलाई सिम्प्लिफाई गर्दाखेरि चाहिँ के गर्ने त, एलसिएम लिने गर्दाखेरि q square minus 80 q plus 1200 is equal to 0। किनभने यो एलसिएम लिँदाखेरि तलपट्टि 4 आउँछ। अब यसको तल के पनि छैन भने 4 टाइम्स 20 गर्दाखेरि 80 क्यू आउँछ, प्लस फेरि 300को तल पनि के पनि छैन भने 300 टाइम्स 4 गर्दा 1200 आउँछ, पुरैलाई अपन 4 आउँछ, is equal to 0 हुन्छ। तर पुरैलाई अपन 4 आएकोलाई उता क्रस मल्टिप्लाई गर्दाखेरि 0 टाइम्स 4 भनेको 0 आउँछ, त्यो उतापट्टि बिलाएर गयो भने हामीसँग भएको बाँकी रहेको क्वाड्रेटिक इक्वेसन चाहिँ यति भयो। अब क्वाड्रेटिक इक्वेसन आइसक्यो भने चाहिँ हामी यसलाई क्वाड्रेटिक इक्वेसनसँग फ्याक्टराइज गरे पनि हुन्छ, तर हामी क्वाड्रेटिक इक्वेसनसँग कम्पेयर गर्छौँ। कम्पेयर गऱ्यो भनेको a q square plus b q plus सीसँग। अब अहिले क्यू स्क्वायर अगाडि ए छ, क्यू स्क्वायर अगाडि के पनि छैन भने यो भनेको 1 हो, भनेपछि ए भनेको 1। यहाँ चाहिँ क्यू भनेको अगाडि बी छ, क्यूको अगाडि 80 छ भनेपछि बी भनेको 80, तर प्लस माइनसले माइनस 80 र constant c constant 1200, c भनेको 1200। र एबिसी आइसकेपछि अब हामीले के गर्छौँ त भन्दाखेरि क्वाड्रेटिक रुटको फर्मुला युज गर्छौँ। अहिले क्यू भनेको minus b plus minus b square minus 4ac by 2a। अब भ्याल्यु सब्स्टिट्युट गर्दै जाने भने बी भनेको माइनस 80 छ, सो माइनस अलरेडी छ, सो माइनस 80 भइहाल्यो। फेरि यो पनि माइनस 80को होल स्क्वायर हुने भयो, माइनस 4 टाइम्स ए भनेको 1 र सी भनेको 1200 हुने भयो, डिभाइडेड बाई फेरि 2a गर्ने हो भने 2 टाइम्स ए भनेको 1। अब सिम्प्लिफाई गर्ने मात्रै हो, so minus minus plus 80 भइहाल्यो, यो भनेको 6400 minus 4800 divided by 2। अब यसलाई सिम्प्लिफाई गर्दाखेरि के आउँछ त भन्दाखेरि सिम्प्लिफाई गर्ने हो भने क्यू भनेको चाहिँ 80 छँदैछ, प्लस माइनस स्क्वायर रुटभित्र चाहिँ सबट्र्याक्ट गर्दा 1600 डिभाइड बाई 2 त छँदैछ। यसलाई रुट आउट गर्नु पऱ्यो, रुट आउट गर्दा 1600 रुट आउट गर्ने भनेको 40 बाई 2। रुट आउट हुने बित्तिकै अब गर्नु पऱ्यो टेकिङ पोजिटिभ र नेगेटिभ। अब पोजिटिभ साइन लिने भनेको q is equal to 80 plus 40 by 2, 80 plus 40 भनेको त 120 डिभाइड बाई 2 भनेको 60। अब यसलाई नेग्लेक्ट गर्नु मिल्दैन, किनभने हाम्रो क्यू भनेको 0 र 60 को भित्र पर्नुपर्छ, तर 60 पनि इन्क्लुडेड हुन्छ, 0 पनि इन्क्लुडेड हुन्छ भनेको छ। सो यो Q is equal to 60 यहाँ भ्यालिड भ्याल्युमा पर्यो, रेन्जमा पर्यो भनौँ न, भने यो ठिक छ, ओके। तर अब हामीलाई यहाँ टेकिङ पोजिटिभ साइन गरेर आयो, टेकिङ के पनि चाहिन्छ हामीलाई? Negative sign. Negative sign गऱ्यो भनेको चाहिँ क्यू भनेको 80 minus 40 divide by 2, यो भनेको त 40 हो। सो 40 डिभाइड बाई 2 भनेको कति आउँछ त? क्यू भनेको 20, 20 पनि 0 र 60 को बिचमा पर्यो, सो यो पनि भ्यालिड छ। तर हामीलाई स्टेसनरी पोइन्ट आयो भने चाहिँ स्टेप 2 त सक्यो जे जस्तै भए पनि। अब हामी स्टेप 3 तिर जान्छौँ। स्टेप 3 भनेको चाहिँ सेकेन्ड डेरिभेटिभ क्यालकुलेट गर्ने। सेकेन्ड डेरिभेटिभ भनेको अब are double dash Q भनेको d by dq of R dash Q. So first डेरिभेटिभको फेरि डी बाई डिक्यू गऱ्यो भने सेकेन्ड डेरिभेटिभ आउँछ। अहिले फर्स्ट डेरिभेटिभ त अघि भर्खर हामीले क्यालकुलेट गरेका छौँ नि, कति क्यालकुलेट गरेका थियौँ? Q square by 4 minus 20 Q plus 300। अब यसको डेरिभेटिभ निकाल्ने हो भने यो त 2q divide by 4 हुन्छ। सो 2q divide by 4 भनेको क्यू बाई 2 भयो, माइनस 20, किनभने क्यूको डेरिभेटिभ 1 हुन्छ, पावर के पनि छैन भने डेरिभेटिभ 1, 20 टाइम्स 1 भनेको 20, अनि 300मा क्यूवाला टर्म छैन भने यो कन्सट्यान्ट हो, कन्सट्यान्टको डेरिभेटिभ 0 प्लस 0 लेखेर पर्दैन। सो यसको डेरिभेटिभ भनेको 2q by 4, 2 र 4 क्यान्सल हुँदाखेरि क्यू बाई 2 माइनस यसको डेरिभेटिभ भनेको 20, यसको डेरिभेटिभ 0 लेखिराख्नु परेन। सेकेन्ड डेरिभेटिभ पनि आयो भने थर्ड स्टेप सक्यो। अब फोर्थ स्टेप भनेको त चेक गर्ने हो। चेक चाहिँ कसरी गर्ने त भन्दाखेरि स्टेसनरी पोइन्टलाई लगेर सेकेन्ड डेरिभेटिभमा राख्ने। त्यो भनेको चाहिँ के हो त भन्दाखेरि when x is equal to 6, sorry q is equal to 60लाई लगेर सेकेन्ड डेरिभेटिभमा राख्ने। राख्दाखेरि के हुन्छ त भन्दाखेरि क्यू भनेको 60 डिभाइड बाई 2 माइनस 20, यो भन्दा 30 माइनस 20 भयो। 30 माइनस 20 भने त 10 आउने भयो। पोजिटिभ भने त ग्रेटर देन 0 हो। ग्रेटर देन 0 भनेको के को कन्डिसन हो त भन्दाखेरि since second derivative is greater than 0, यो चाहिँ कन्डिसन हो मिनिमाको। सो मिनिमाको कन्डिसन हो भने रेभेन्यू चाहिँ मिनिमम हुने रहेछ। रेभेन्यू कहिले मिनिमम हुने रहेछ? क्यू is equal to 60मा। तर हामीलाई मिनिमाइजको कुरै गरेको छैन, हामीलाई त म्याक्सिमम रेभेन्यूको कुरा गरेको छ। यदि रेभेन्यू चाहिँ म्याक्सिमाइज गर्नुपर्ने भने यो मिनिममको हामीलाई कुरो भएन, यो Q is equal to 60 हामी अब नेग्लेक्ट गरिदिन्छौँ, यसको हामीलाई काम छैन। तर हामीसँग अर्को स्टेसनरी पोइन्ट पनि छ Q is equal to 20, यसलाई पनि फेरि लगेर कहाँ चेक गर्छौँ? सेकेन्ड डेरिभेटिभमा। 20 divide by 2 minus 20, किनभने क्यूको भ्यालु त अहिले 20 छ। 20 डिभाइड बाई 2 भनेको 10, 10 माइनस 20 भनेको त माइनस 10 आयो। अब माइनस 10 भने त नेगेटिभ भयो, भनेको लेस देन 0, लेस देन 0 भन्ने बित्तिकै हाम्रो यो चाहिँ के को कन्डिसन हो? Second derivative less than 0 भनेको म्याक्सिमाको कन्डिसन हो। भनेपछि रेभेन्यू म्याक्सिमम हुने रहेछ कहिले? क्यू is equal to 20मा। अब हामीलाई एउटा क्वेसन त सक्यो, find the value of Q भनेछ। क्यूको भ्यालु फाइन्ड गर अरे, कहाँ त भन्दा that maximizes the revenue. So रेभेन्यूलाई maximise गर्ने क्यू फाइन्ड गर भनेको छ। अहिले रेभेन्यूलाई म्याक्सिमाइज गर्ने क्यू कति रहेछ? 20। सो क्यू त आयो। अब अर्को के पनि निकाल्नु पर्ने भनेको छ, करस्पोन्डिङ प्राइस पनि निकाल्नु भनेको छ। सो प्राइस निकाल्नुलाई त कहाँ जानु पर्यो त? When Q is equal to 20लाई लगेर कहाँ राख्ने? पीमा। पी भनेको हामीसँग कति छ? क्यूको square divided by 12 minus 10 Q plus 300 है। सो यो त हाम्रो क्वेसनमै छ नि, क्यू भनेको 20 को square divide by 12 minus 10 times Q भनेको फेरि 20 प्लस 300। यो भनेको अब सिम्प्लिफाई गर्दै जाने भने फाइनली एन्सर कति आउँछ? 400 divided by 3। So हामीलाई रेभेन्यू म्याक्सिमम हुने क्वान्टिटी कति रहेछ? 20। र यो क्वान्टिटीमा हामीलाई प्राइस चाहिँ कति हुने रहेछ? 400 by 3। Therefore the value of Q and corresponding price P at maximum revenue, Q को कति रहेछ? 20, अनि करस्पोन्डिङ P को कति रहेछ? 400 बाई 3 भनेर हुन्छ है त। सो यति